सामाजिक सञ्जाल तथा समाचारको प्रभावबारे एउटा सनसनीपूर्ण तर ज्ञानवर्धक सामग्री लिएर आएको छु। सन् 2009मा विश्वभरि एउटा समाचार चर्चित भयो। समाचार अनुसार 28 वर्षीय रुसी नागरिक अर्थेम सिडोर्किनको फोक्सोभित्र 5 सेन्टिमिटर लामो फिर्च प्रजातिको बिरुवा भेटिएको थियो। यो घटना संसारभरका सञ्चार माध्यमहरूले समाचारको सामग्री बनाए र यसले चिकित्सा विज्ञानमा ठूलो चासो र चुनौती बनाएको थियो। सुरुमा अर्थेमको छाती दुख्ने, खकारमा रगत देखिने र सास फेर्न गाह्रो हुने लक्षण देखा परेको थियो। प्रारम्भिक परीक्षणमा चिकित्सकहरूले फोक्सोको क्यान्सरको सम्भावना देखे। रुसी चिकित्सकहरूले शल्यक्रिया गरेर शङ्कास्पद भाग हटाउने क्रममा फोक्सोको तन्तुमा एउटा सानो बिरुवा देखे। समाचार अनुसार बिरुवाको साइज लगभग 5 सेन्टिमिटर थियो र यो बिरुवा सास लिँदा भित्र गएको बिउबाट उम्रेको भनियो। यो समाचार सार्वजनिक भएपछि यसले संसारभर व्यापक ध्यान तान्यो। केहीले यसलाई वैज्ञानिक दृष्टिकोणबाट हेरे भने अन्यले यो घटना असम्भव र हास्यास्पद भनेर खण्डन गरे। घटनाको प्रकृति अनौठो र अचम्म लाग्दो थियो। मेडिकल विज्ञहरूले अर्थेमको घटनाबारे विभिन्न तर्कहरू राखे। सामान्यत मानिसको फोक्सोभित्र बिरुवा उम्रनु असम्भव छ, किनभने 1. फोक्सोको संरचना र वातावरण। फोक्सो अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान गर्ने अङ्ग हो। यो आर्द्र हो, तर बिरुवा उम्रन आवश्यक तत्त्व जस्तै माटो वा अन्य खनिज यहाँ हुँदैन। 2. रोग प्रतिरोधात्मक प्रणाली। फोक्सोमा कुनै पनि बाहिरी वस्तु पुगेमा शरीरले यसलाई तत्काल हटाउन प्रतिरोधात्मक प्रक्रिया सुरु गर्छ। यदि बिउ फोक्सोमा पुगे पनि यसले अङ्कुरण गर्न सक्ने सम्भावना अत्यन्त न्यून हुन्छ। 3. अङ्कुरणका लागि प्रकाशको आवश्यकता। बिरुवा बढ्नका लागि प्रकाश अपरिहार्य हुन्छ, जुन फोक्सोको भित्री भागमा पुग्न सम्भव हुँदैन। घटनाको वास्तविकता। पछि धेरै अनुसन्धानकर्ताले यो घटनाको यथार्थमाथि प्रश्न उठाए। केही वैज्ञानिक र चिकित्सकले यस घटनालाई शल्यक्रियापछि गरिएको गलत व्याख्या ठाने। यस घटनाबारे विस्तृत रूपमा अध्ययन गर्दा यो घटना पूर्णतः सत्य नभई हल्ला मात्र भएको पत्ता लाग्यो। यसमा समाचार माध्यमको अतिरञ्जित प्रस्तुतिकरणले योगदान पुर्याएको थियो। घटना अनौठो र अप्रत्याशित भएको कारण यसले चाँडै चर्चा बटुल्यो। यद्यपि यो वैज्ञानिक दृष्टिले पुष्ट हुन सकेन। किन यो घटना प्रसिद्ध भयो? 1. समाचारको प्रभाव। धेरैजसो सञ्चार माध्यमले प्रमाणित नभएका दाबीलाई उत्सुकताका कारण अति प्रकाशित गरे। 2. अनौठो विषयप्रति आकर्षण। मानवीय स्वभाव नै हो अनौठो र असम्भव जस्ता घटनामा चासो राख्ने। 3. अनुभवको कमी। प्रारम्भिक रिपोर्टहरूमा घटनाबारे स्पष्टता थिएन, जसले यसलाई सनसनी बनायो। अन्तमा अर्थेमको फोक्सोभित्र रुख उम्रिएको घटना पूर्ण रूपमा सत्य घटना होइन। यसलाई समयक्रममा चिकित्सा विज्ञानले अस्वीकार गर्यो। यद्यपि यसले चिकित्सा विज्ञान, सञ्चार माध्यम र जनताको सोचमा ठूलो असर पारेको थियो।